ल तपाईहरुले देखिराख्नु भएको सोरुम हो डोङफेङ नामीको। यो चाहिँ ठ्याक्कै तपाईको पारिपट्टि गणतन्त्र पार्क छ भने त्यसको अपोजिट साइडमा डोङफेङ नामीको सोरुम छ। हामी चाहिँ सोरुम भिजिट गर्दै हिजो आएका थियौँ र तपाईले यहाँ देख्न सक्नुहुनेछ डोङफेङ ब्रान्डको नामी गाडी। यो चाहिँ नामीको E3 हो, व्हाइट कलर, सिल्भर कलर र यो चाहिँ E2 अरे। अनि यो चाहिँ के रहेछ त भन्दाखेरिमा चाहिँ हामीसँग एउटा नियोन कलर रहेछ। सो यो कलर भेरिएन्टमा गाडी आउँदो रहेछ नामीको। अब यो नामी चाहिँ हामीले झापामै टेस्ट ड्राइभ गरेको थियौँ अनि कस्तो छ भन्ने बारेमा चाहिँ हामीले धेरै रिभ्यूहरू हेऱ्यौँ। रिभ्यूहरू हेर्ने क्रममा हाम्रो एकदमै धेरै युट्युबमा चाहिँ तपाईँको इभी गाडीलाई प्रमोट गर्नुहुने दाई हाम्रो लोकेश ओली दाईको भिडियो पनि हेरेका थियौँ, आहा कति राम्रो गाडी भन्दै। सो त्योसँगै कारहरू भयो, अरू विविध युट्युब च्यानलहरू चाहिँ मैले के गरेको थिएँ, हेरेको थिएँ, उहाँको रिभ्यूहरू हेरेँ, यो गाडीको बारेमा रिसर्च गरेँ। सो ओभरअल ठिकै लाग्यो र अनि हामीले चाहिँ यो गाडीलाई लियौँ। आज हामी यहाँबाट यो गाडीलाई लिएर काठमाडौँको नामसारीमा रहेको यो मेन सोरुमबाट हामी चाहिँ झापा लिएर जाँदैछौँ र अब एकैछिनमा हामीले यसको डेलिभरी लिनेछौँ। तपाईँलाई यसको कम्प्लिट भिडियो बनाउनेछु र देखाउनेछु तपाईँलाई एक्चुअल गाडी कतिको प्र्याक्टिकल छ त। जुन भिडियोमा देखिएको छ यसलाई नर्मल्ली पर्फर्मेन्स कार भन्दा पनि सिटी कार भनिन्छ र यो ह्याच हो है त, ह्याचब्याक हो। ह्याचब्याक भए पनि हामीले अलोइहरू हेर्दाखेरि यसको ओभरअल फ्रन्ट लुक्स हेर्दाखेरि बल्की नै देखिन्छ, क्रसओभर टाइपको, एसयुभी त नभनौँ बट क्रसओभर टाइपको चाहिँ अवश्य पनि देखिँदैछ। सो यसका एट्र्याक्टिभ पार्टहरू चाहिँ मैले कम्प्लिट रिभ्यू गर्ने भन्ने हिसाबबाट बनाउने भन्दा पनि एज अ कस्टमरले कस्तो खालको फिल गर्छ भन्ने खालको कुरा हो। यसको एक दुईवटा कुराहरू एकदमै धेरै एट्र्याक्टिभ छ, जस्तो कि फ्लस डोर ह्यान्डल, त्यस पछाडि फ्रेमलेस डोर, विविध विविध कुराहरू छ। हरेक के गरेको छ, हरेक कुराहरू यसमा के गरिदिएको छ, एभ्री फङ्सनहरू राखिदिएको छ, हरेक कुराहरू राखिदिएको छ। जस्तो कि हामीले फ्लस डोर ह्यान्डल देख्न सक्छौँ, फ्रेमलेस विन्डो देख्न सक्छौँ होइन त, त्यस पछाडि वेलकमिङ सिटहरू देख्न सक्छौँ। हामीले गाडी तपाईँको लक गरेर अनलक गरिसक्दाखेरि यो खुलिहाल्ने हुन्छ। अब चढ्नुभन्दा अगाडि सिटहरू देखिराख्नु भएको होला, अहिले पनि हेर्नु होला वेलकमिङ सिट उसले के गरिरहेको छ, सिट ब्याक सारिदिरहेको छ। त्यस पछाडि तपाईँको अटोमेटिक ORVMहरू छ, 360 पार्किङ, एभ्रिथिङ, हरेक कुराहरू छ। तर त्यो हुनु र एज अ कस्टमरले चाहिँ प्र्याक्टिकलिटी कस्तो फिल गर्छ भन्ने कुरा पनि डिटरमाइन गर्छ। एज अ कन्ज्युमर मैले कुनै नामीको प्रमोसनल भिडियो बनाएको होइन, नामीले मलाई भिडियो बनाइदिए बापत केही दिने होइन। सो म तपाईँलाई यो भिडियो मार्फत के भन्न चाहन्छु भन्दाखेरिमा एज अ कस्टमर मैले के के कुराहरू यसको बेनिफिट लिन सक्छु, के के कुराहरू यसमा भोग्नुपर्ने हुन्छ, त्यो सम्पूर्ण यसले कति रेन्ज दिँदो रहेछ एक्चुअली त्यो कुराहरू तपाईँलाई प्रस्तुत गर्नेछु। त्यसै पनि आज हामी यो गाडी काठमाडौँबाट झापाको धुलाबारी लिएर जाँदैछौँ। त्यसो हुँदाखेरिमा हामी केही सर्ट भिडियोहरू बनाउनेछौँ। ओभरअल यसले क्लेम गरेको रेन्ज जुन छ यो भनेको चाहिँ तपाईँको मोटर अगाडिपट्टि राखिएको फ्रन्ट will drive हो र यो फ्रन्ट will ड्राइभमा यसले कति क्लेम गरेको छ भन्दाखेरि रेन्ज चाहिँ 42.3 किलोवाटको ब्याट्रीमा CLTC range 430 छ र WLTP range चाहिँ 317 छ। सो त्यो क्लेम रेन्ज चाहिँ यसले पुरा गर्छ कि गर्दैन त, त्यो क्लेम गरे अनुसारले यसले त्यो दिन्छ कि दिँदैन भन्ने कुरा चाहिँ अब यसको रियल टेस्ट ड्राइभ हुँदैछ। हामी आज यसलाई लिएर जाँदैछौँ। सो यसको सिम्पल मिनिमलिस्टिक लुक र जुन प्राइस पोइन्टमा यसले दिएका फिचरहरू अफर गरेका छन् त्यो चाहिँ नेपालको अटो क्षेत्रमा आएका इभीहरूमध्ये टप छ भन्ने नै लागेको हामीलाई। सो यही नै रिजनले मैले पनि किन्ने सोच बनाएर हामीले किनेका हौँ। आगामी दिनमा तपाईँले मेरो युट्युब च्यानलबाट भुवन ब्लग्स मेरो नजर भन्ने छ। मेरो नजर भनेको चाहिँ किन टाइटल राखेँ भन्दाखेरि मेरो नजर जे जेमा पर्यो म त्यो त्योसँग सम्बन्धित भिडियो बनाउने छु। सो त्यसैका लागि मैले भुवन ब्लग मेरो नजर भनेर यो युट्युब च्यानल बनाएको हो र तपाईँले त्यहाँनिर यो भिडियोहरू देख्न सक्नुहुनेछ। यसको एज अ कन्ज्युमर रियलिस्टिक जे जे कुराहरू मैले भोग्छु त्यो चाहिँ तपाईँलाई अवश्य पनि देखाउनेछु मेरो भिडियो मार्फत। के के कुराहरू कमी छ, फिचर लोडेड गाडी भए पनि तपाईँको टाइप सी चार्ज यसमा मिसिङ छ, त्यो सँगै पछाडिको 40-60 स्प्लिट सिट, पछाडिको सिट छैन। र त्यस पछाडि भनेको चाहिँ अब स्पेयर टायर त कुनैले दिने होइन। यस्तै एक दुईवटा कुराहरू मिसिङ छन्, नामीले यसलाई सुधारेर ल्याउनेछ नेपाली कस्टमरलाई भन्ने आशा पनि गरेको छु। र अहिलेलाई चाहिँ यो भिडियो यहीँ नै राख्छु। यसको पार्ट 2 बनाउनेछौँ, जहाँ चाहिँ हामी ठ्याक्कै काठमाडौँको यसको मेन सोरुम नागपोखरीमा रहेको छ, त्यो नागपोखरीबाट झापासम्मको हामी भिडियो बनाएर तपाईँलाई हाल्नेछौँ। हस् त, धन्यवाद।